परदेशमै भएको मेरो दाइले खान पाउँछ पाउँदैन, परदेशमै भएको मेरो दाइले खान पाउँछ पाउँदैन, यता घरमा खरको छानो मक्किँदा तिमीलाई सम्झिन्छु, टोलाएर बस्दा एक्लै झस्किँदा तिमीलाई सम्झिन्छु, खुला आकाशमा तारा चम्किँदा तिमीलाई सम्झिन्छु। सम्पूर्ण परदेशीका दाजुभाइहरूप्रति मेरो सादर प्रणाम, नमस्कार। हजुरहरूका ती महान कर्मठा र हातहरूलाई मेरो कोटी कोटी नमन छ, कोटी कोटी प्रणाम छ। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्दैछन्। यो चाहिँ मेरो प्रकाशित गजल सङ्ग्रहबाट हो ल, हजुरहरूको लागि 2 नम्बरमा रहेको गजल सङ्ग्रह चाहिँ म अहिले प्रस्तुत गर्न गइरहेछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन नभुल्नुहोला है। नमस्कार। परदेशीका दाजुभाइहरूलाई समर्पित गर्दै मेरो प्रकाशित गजलको 2 नम्बरमा रहेको गजलका शेरहरू चाहिँ म यसरी अगाडि बढाउन चाहन्छु। खुला आकाशमा तारा चम्किँदा तिमीलाई सम्झिन्छु, टोलाएर बस्दा एक्लै झस्किँदा तिमीलाई सम्झिन्छु, परदेशमै भएको मेरो दाइले खान पाउँछ पाउँदैन, परदेशमै भएको मेरो दाइले खान पाउँछ पाउँदैन, यता घरमा खरको छानो मक्किँदा तिमीलाई सम्झिन्छु, टोलाएर बस्दा एक्लै झस्किँदा तिमीलाई सम्झिन्छु। गाउँ बेसी गर्ने तिमी हुँदा सजिलो थियो आमालाई, गाउँ बेसी गर्ने तिमी हुँदा सजिलो थियो आमालाई, अचेल तिम्रो अभाव खड्किँदा तिमीलाई सम्झिन्छु, टोलाएर बस्दा एक्लै झस्किँदा तिमीलाई सम्झिन्छु। ऋणले थिचिएर गरिबीले पिल्सिएर परदेश गएथ्यौ, ऋणले थिचिएर गरिबीले पिल्सिएर परदेश गएथ्यौ, छोरो सम्झेर आमा मस्किँदा तिमीलाई सम्झन्छु, टोलाएर बस्दा एक्लै झस्किँदा तिमीलाई सम्झन्छु। तिम्रो अभावमा एकान्तमा टोलाइरहन्छु अचेल, तिम्रो अभावमा एकान्तमा टोलाइरहन्छु अचेल, मेरो मुटु चसक्क चस्किँदा तिमीलाई सम्झिन्छु, टोलाएर बस्दा एक्लै झस्किँदा तिमीलाई सम्झन्छु, खुला आकाशमा तारा चम्किँदा तिमीलाई सम्झिन्छु। हस् त, धन्यवाद। यो चाहिँ मेरो गजल सङ्ग्रहको 2 नम्बरमा रहेको गजल हो। प्रकाशित गजल चाहिँ 2077 सालमा नै प्रकाशन भएको हो। मैले अघि पनि भनिसकेँ, हजुरहरूलाई दोहोऱ्याइसकेको छु। यो चाहिँ घरमा भएको एउटा दिदीबहिनीले चाहिँ आफ्नो दाइलाई, बहिनीले चाहिँ दाइलाई सम्झिरहेकी छन्, आमालाई हेर्छिन्, उनले परिवारलाई हेर्छिन्, परिवार सम्हालेकी छिन्, बसेकी छिन्, दाजुलाई चाहिँ अब हरेक अभावमा सम्झिरहेकी छिन्। परदेशिनु पर्ने हाम्रो अहिले नेपाली समाजको विडम्बना, एउटा बाध्यता नै भएको छ। एउटा यो राजनीतिक खिचातानीले त झनै एकदमै यो विकराल रूप लिइरहेको छ अहिलेको परिवेशमा। चाहिँ हामी फ्यामिलीहरूले चाहिँ परदेशीका दाजुभाइलाई यसरी सम्झिन्छौँ, आमाले यसरी सम्झिन्छौँ, यसरी अभाव खड्किन्छ भन्ने चाहिँ मेरो गजलका शेरहरूले चाहिँ बोलेको छ। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला, अनि हेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद।